उच्च शिक्षा अध्ययनका नाममा पछिल्लो 10 महिनामा मात्रै 37 अर्ब 67 करोड रुपैयाँ विदेशिएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 25 प्रतिशतले बढी हो।
उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी विदेशिने क्रम वर्षेनी बढ्दो छ। गत आर्थिक वर्ष 65,000 विद्यार्थी विदेश गएकोमा पछिल्लो 11 महिनामै 70,000 विद्यार्थी उच्च शिक्षाको खोजीमा विदेशिसकेका छन्। विद्यार्थीसँगै ठूलो रकम समेत बाहिरिएको छ। गत साउनदेखि वैशाखसम्म विदेश पढ्न जाने विद्यार्थीले 37 अर्ब 67 करोड रुपैयाँ विदेश लगेको राष्ट्र बैंकको तथ्याङ्क छ। गत वर्षको यही अवधिमा विद्यार्थीले 30 अर्ब 21 करोड रुपैयाँ विदेश लगेका थिए। विदेशिने विद्यार्थीको सङ्ख्या बढेकाले पढाइका लागि मुलुकबाट बाहिरिने रकम 7 वर्षमा 4 गुणा बढेको छ।
2066-67 पछि पहिलो पटक अहिले वार्षिक रूपमा शोधनान्तर घाटामा जाने अवस्थामा देखिएको छ र यसरी शोधनान्तर घाटालाई मद्दत पुर्याउने, शोधनान्तर घाटालाई बल पुर्याउने पक्षहरूलाई हेर्दाखेरि नेपालीको वैदेशिक भ्रमण खर्च पनि एउटा महत्त्वपूर्ण पार्टको रूपमा आइपुगेको छ। वैदेशिक भ्रमण खर्चभित्र पनि विदेशमा शिक्षाका लागि जाने जुन खर्च छ त्यो पनि बढ्दो क्रममा छ।
अध्ययनका लागि धेरै विद्यार्थी अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान लगायत मुलुक जान्छन्। वैदेशिक रोजगारीमा गएका युवाले Qatar, Korea, Kuwait, Saudi Arabia जस्ता मुलुकबाट रेमिट्यान्स पठाए पनि विद्यार्थी पढ्न गएका मुलुकबाट भित्रिने रेमिट्यान्स नगन्य छ। किनकि विदेशिएका विद्यार्थीले कमाएको रकमको अधिकांश हिस्सा दैनिक गुजारा र शुल्क तिर्नमै खर्चिन्छन्। स्वदेशमा उच्च शिक्षाको स्तर कमजोर हुनु, राजनीतिक सङ्गठनका क्रियाकलापका कारण पढाइ प्रभावित भइरहनु र अध्ययन सकेपछि रोजगारी नपाउनु लगायत कारण विद्यार्थी विदेशिने क्रम बढेको हो। विद्यार्थीलाई विदेश जानका लागि उक्साउन कन्सल्टेन्सी र मानव ओसार पसारमा संलग्नहरूले पनि भूमिका खेलिरहेका छन्।
अस्ट्रेलियामा त नपठाइदिए हुन्थ्यो अब नेपाली विद्यार्थी भन्ने अवस्था पुगिसक्यो। तर यहाँ कन्सल्टेन्सीले त्यत्तिकै पैसा लिएर उक्साएर चाहिँ पठाइरहेछ, सरकार देखा नदेखे गरेर बसिरहेछ। कमाउ खाऊ, मान्छेलाई बेच कमाउ खाऊ भन्न छोडिदिएछ।
विद्यार्थी विदेशिने क्रम न्यून गर्न एक त विश्वविद्यालय र क्याम्पसलाई राजनीतिक हस्तक्षेपबाट मुक्त राखी शैक्षिक स्तर सुधार गर्न आवश्यक छ। साथै रोजगारीका अवसर सिर्जना गर्न सके पनि पढ्ने नाममा प्रतिभा र यति ठुलो पुँजी विदेश पलायन हुने क्रम रोकिन्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बसन्तराज शर्मा, काठमाडौँ।